दशैंको समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीले स्थानीय तहदेखि केन्द्रसम्म उच्च सुरक्षा सतर्कता अपनाएको छ। प्रहरीले नजिकिँदै गरेको दशैं तिहार र छठको समयमा हुने आपराधिक क्रियाकलापलाई कम गर्न सुरक्षा योजना नै बनाएको छ। राजधानी उपत्यकामा 5000 भन्दा बढी सुरक्षाकर्मी खटिनेछन्। प्रहरीले दशैं तिहार तथा छठ पर्वमा चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी, बलात्कार, मानव बेचबिखन, अपहरण, झैझगडा जस्ता घटनाको निगरानीका लागि प्रहरी 24 घण्टा तैनात अवस्थामा रहने प्रहरी प्रधान कार्यालयले जनाएको छ।
यही चाडबाडलाई देखेर हुने खालका आपराधिक क्रियाकलापहरू जुन चाहिँ अर्थसँग सम्बन्धित हुनसक्छ, लुटपाट हुनसक्छ, बैंकिङ निकायहरूमाथि के भन्छ चोरीको अवस्था हुनसक्छ, गरगहना लुटिने सम्भावना हुनसक्छ, बस अथवा सवारी साधनहरूमा चाहिने भन्दा बढी भाडा असुल्ने स्थिति आउन सक्छ। यी सबै चिजहरूलाई मध्यनजर गर्नको निम्ति हामीले छुट्टा छुट्टै टिमहरू गठन गर्छौँ र ती टिमहरूले के गर्छन् त भन्दा काम गर्छन्।
चाडबाडको समयमा हुने जुवातास, लङ्गुर बुर्जा, मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, कालोबजारी गर्ने, पटक्का पड्काउने, विभिन्न बहानामा हुने चन्दा आतङ्क, जबरजस्ती असुली, गुन्डागर्दी रोकथाम गर्न सुरक्षा योजना लागू गरिएको प्रहरीको भनाइ छ। यस्तै दशैंको समयमा हुने यात्रुको आवतजावत र बढी भाडा असुल्ने लगायत सवारी साधन दुर्घटना रोक्न विशेष सुरक्षा योजना लागू गरिएको प्रहरीको दावी छ।
सुलभ रूपमै टिकट पाउन् भनेर थप काउन्टरहरू खोल्नको निम्ति पनि हामीले अनुरोध गरिरहेछौँ र मादक पदार्थ सेवन चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा चाडबाडमा देखिने भएर हामीले ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेर स्पेसली मादक पदार्थ सेवनलाई न्यूनीकरण गर्ने, हाई स्पिडमा गाडी चलाउन नदिने अथवा लेथार्जिक भएको अथवा थाकेको चालकलाई कन्टिन्यू गाडी चलाउन नदिने लगायतका काम कारबाहीहरूलाई पनि मध्यनजर राखेर योजनामा इन्क्लुड गरेका छौँ।
प्रहरीले टोल छिमेकमा आपराधिक क्रियाकलाप भए नजिकैको प्रहरी कार्यालयमा खबर गर्न आग्रह समेत गरेको छ। रूपक कुलालको रिपोर्ट।